म चाहिँ अघि पनि बेसार लगाएको, हल्का तेल पनि लाउँछु कि, अनि टाँसिँदैन। जाडोमा थुक्पा मिठो हुन्छ नि, नखाएको पनि निकै भयो थुक्पा त। र आलु उसिनेर म चाहिँ यस्तो गर्छु, सुप बनाउँछु। टक्क पेस्ट हाल्छु क्या, झोल पनि तितो हुन्छ यस्तो। त्यसपछि बेसार, लोकल धनियाँको कस्तो सिन्नु कति मिठो हुन्छ। नखा। रेडी भयो, कोही पनि आउनुहुन्न। मम्मीलाई पनि बोला भनेको कल नै रिसिभ गर्नु भएन, अहिले आउनुहुन्छ होला। अन्डा, आलुदम, थुक्पा, अचार अनि यो अन्डा, यो चाहिँ धनियाँ र मम्मी आलुदम पनि ल्याएर आउनु, आलु खाइदिन्छु धनियाँ। साथीहरू, आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म के कसो गर्छु हजुरहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नु होला। चारो नै लाउनु हुँदैछ क्या, चारो नपकाएको 2-3 दिन भएको थियो। पोल्छ है अक्सा। मैले बनाएको छ।
कपडा पनि।
धुवा पनि के साह्रो, अघि भुस लाउनु पर्यो भने धक्की बिर्सेर त। अब चाहिँ पाकिरहेको छ। आज चाहिँ साथीहरू हामीले धेरै भयो नि त थुक्पा नखाएको, आज चाहिँ थुक्पा खान लागेको साथीहरू। म चाहिँ उयोमा यहाँ के अरे उयोमा उसिन्छु क्या थुक्पा चाहिँ, यो के भन्छ राइस कुकरको भाँडामा। बहिनीहरू पनि आउँछ, नानीहरू पनि, अनि थुक्पा खाने, आज थुक्पै खाने हामी चाहिँ। म चाहिँ अघि पनि बेसार लगाएको, हल्का तेल पनि लाउँछु कि, अनि टाँसिँदैन। जाडोमा थुक्पा मिठो हुन्छ नि, नखाएको पनि निकै भयो थुक्पा त। कति एक महिना पनि ज्यादा, 1-2 महिनै भइसक्यो होला। आज चाहिँ थुक्पा खाइदिउँ भनेर खोलिँदै खोलिँदैन त के भएको थुक्पा लगाएको त पानी नि। ल म चाहिँ यस्तो मोटो खालको थुक्पा बनाउँछु क्या, सानो खालको त नानीले खाँदैन त, यस्तै खालको। यो चाँदनीमा सिद्धिएको थियो, भर्खरै आएछ त्यहाँबाट यस्तो मोटो खालको, नत्र त हामीलाई उता अजिले काठमाडौँबाट अर्कै खालको त्यो अन्डा मिसिएको अरे, कस्तो टेस्ट हुने, कस्तो मिठो, कार्टुन कार्टुन पठाइदिनुहुन्छ, अस्ति सिद्धियो। अनि त्यो खाने बानी, अनि मोटो हुन्छ नि त, अझ योभन्दा पनि मोटो हुन्छ। अनि त्यो अलिक सानो खालको त नानीले त खानै नमन पराउने क्या, त्यही भएर बेसर अलिकति आएको रहेछ हिजो, अनि चट्ट पारेर आज खाइदिउँ न त थुक्पा भनेर जाडोमा। धनियाँ धनियाँ सुप टिप्नु पऱ्यो। ओइ त कहाँ आउनु खोज्दै गरेको? यो चाहिँ लोकल रहेछ, राम्रो त। ठ्यास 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 के ठ्यास। अहिलेतिर यहाँ मलाई देखेर यसले यो बैगुनको बिउ राखेको कत्रो सप्रिरहेछ। दुईवटा त्यस्तै थियो बैगुन, त्यहाँ भित्रबाट यता छिरेर फलिरहेको छ। अनि बिउ राखेको। के गर्दैछस् अहिलेतिर? म जिम्बो पनि काट्छु अलिकति। लोकल धनियाँको कस्तो सेन्ट कति मिठो हुन्छ। ल खा। हामीले चाहिँ जिम्बो पनि हुन्छ क्या बाह्रै मास। यो चाहिँ आलुदममा मिठो हुन्छ। यो त कस्तो ल धनियाँ खाऊ जिउ बनाऊ। कस्तो मिठो काँक्रा कहाँबाट एउटा उम्रेछ, तर यसलाई म उखेलिदिन्छु, यो धनियाँहरूलाई डिस्टर्ब हुन्छ। ल झ्यारेर अस्ति पनि टिप्नु कति छिटो पलाइ नै गएछ। र आलु उसिनेर म चाहिँ यस्तो गर्छु, सुप बनाउँछु। म चाहिँ के अरे मेथी पनि मिठो हुन्छ, तर म चाहिँ जिरा पड्काउँछु। मेथी तितो तितो हुन्छ झनै नानीले खाँदैन नि। मेथी पेस्ट ए मेथी पड्काउँदिनँ, जिरा पड्काउँछु। अनि यो अलिक अनि यो यो चाहिँ अलिक खरिएपछि, खर्यो कि खरेन, खरिँदै रहेछ। अनि म चाहिँ यो लसुन र अदुवाको पेस्ट हाल्छु क्या, झोल पनि तितो हुन्छ यसको। त्यसपछि बेसार, त्यसपछि मटर। म चाहिँ यो आलु चाहिँ उसिन्छु अनि यसरी लाउँदा अलिक छिटो हुन्छ क्या, छिटो भन्दा पनि लतक्क हुन्छ। आलु चाहिँ यत्तिकै काटेर पिस बनाएर के अरे लाउँदा चाहिँ अलिक यस्तो लतक्क हुँदैन क्या, ठुल्ठुलो हुन्छ नि। म चाहिँ यसरी लतक्कै बनाइदिन्छु। यो उसिनेर अनि त्यहाँदेखि अलिअलि मोल्छु अनि यस्तो लतक्क क्या। म चाहिँ सुप चाहिँ ठुलै कुकरमा बसाल्छु क्या, किनभने मजाले खेली खेली पाक्छ नि त, सिटी लाग्छ त्यही भएर। अनि यो टमाटरको पेस्ट पनि हाल्छु ल, अलिअलि हाल्छु म, हाल्छु ल भन्दो रहेछ, हाल्छु क्या म चाहिँ। अमिलो अमिलो हुन्छ, मिठो हुन्छ क्या। थुक्पा त अमिलो नै मिठो हुन्छ नि होइन साथीहरू। त्यसपछि धुले मसला, ए धुले खोर्सानी अनि हल्का अजिना त थुक्पामा खाइ नै हाल्छ। त्यसपछि नुन, त्यसपछि जिरा धनियाँको धुलो, त्यसपछि पानी तताइराखेको हुन्छ उयोमा थर्मसमा, छिटो पनि हुन्छ, ग्यास पनि जोगिन्छ। यति भएपछि सिटी एकछिन स्याट राख्नु थाल्छ। ल रेडी भयो। कोही पनि आउनुहुन्न, मम्मीलाई पनि बोला भनेको कल नै रिसिभ गर्नु भएन, अहिले आउनुहुन्छ होला। अन्डा, अनि आलुदम, थुक्पा, अचार अनि यो अन्डा, यो चाहिँ धनियाँ र के अरे प्याज। नानीले चाहिँ खाँदैछ, अब म खाने। हामी चाहिँ अब अँध्यारो बनाउँदो रहेछ। हामी चाहिँ अब साथीहरू थुक्पा मम्मीसँग खायौँ। मम्मी म यता जान्छु। मम्मी आलुदम पनि खानु।
अरू कुन भोलि मात्रै
नुनहरू कस्तो भयो मम्मी?
ठिक छ।
कान्छाले त बाबा पनि खानुहुन्छ होला। पिरो पिरो भएछ नि मम्मी। आज त कमै पिरो लगाएको।
किन जाने
साथीसँग घुम्नु मम्मी।
साथी आएको छ।
त्यसको उसको साथीहरू पनि आउँछ। मम्मी आलुदम पनि ल्याएर आउनु। खाइदिन्छु धनियाँ अलिकति खानु, अन्डा पनि ल्याएर खानु आऊ है भन्दा नआउने हेर है बहिनी हो। कान्छीलाई छिटो छिटो आऊ भनेको त ल भनेर त आउँदैन पो त। तर लाग्दिएको चाहिँ आएर खान्छ होला कि तल झरेको भनेर।
त्यसमा यहाँ
हजुर तल। अनि हिजो माथि मन्दिरमा त्यो अगाडिपट्टि खाली पेट गएको नि त मम्मी, कस्तो भोक लागेर सकेर डिङ्गेटै लागेर अनि त्यहाँदेखि अगाडि थुक्पा खानु खोजेको त खरोना खरो। मैले त दादाले नआउनु भयो यसरी पानी लाएर किन पानी लगाएछु खरोना खरो।
कसले
मैले चाहिँ थुक्पामा खरोन भएर पानी लाएर दादाले
ए पानी चाहिँ कसले किन लगाएको त्यसो म त टक्क भेट्नु
ल्याउन आउनुभएको थियो। अनि बहिनी चाहिँ चाउमिन खाने भनेको तेल मात्रै ज्यादा।
मन्दिर पनि गएको
हिजो गएको नि मम्मी। अन्डा पनि खानु एउटा पट्की ल्याइदियो।
हुन्छ।
अनि तेल चाहिँ यति त्यो मन्दिर अगाडि भोकले हिजो त पसिनै निक्ल्यो है, या टाउकै दुख्यो हिजो त।
अलिक बिहा चाहिँ छिटै
मम्मीले दही दिनुभएको थियो नि मम्मी, त्यति नै। अनि एकैचोटि 4:30 बजी त्यही पनि भन्दा भन्दा गरेर पालो लगाइमागेर
मान्छे थुप्रो हुँदो रहेछ।
कति हुन्छ नि मम्मी। हाम्रो त त्यो चिनेको कमला दिदी छ, उसले पालोमा लगाइदिन्छ क्या। अनि जहिले पनि थुक्पा त्यहाँ चोकतिर खानु गएको भने आउँदैछ र थुक्पा बनाइरहेको छ है भनेको थियो त। पैया गएछ केटीहरू त टेम्पूमा माथिबाट अहिले भयो भने आउँछु भन्छ हो।
इलामको मान्छे अहिले के आउँछ?
इलाम होइन मम्मी, अब चाहिँ जान्छ। अहिले चाहिँ माथि घर गएछ क्या।
यहाँ तल मामाको आएको फेरि गएको साथीले
साथी त चाहिँ छोडेको छैन साथीहरूले, बिचरा पार्सल पुऱ्याउनु हिँड्नु। त्यो चाहिँ चरा जस्तो खान्छ खानु पनि,
बनाउन आएको है।
हात भाँचिनु लाग्यो जस्तो।